मिस्टर आशिक तामाङले पनि रानीपानको बाटोलाई भाइरल बनाउन खोजिरहेछ हैन। 30 रुपियाँ 30 रुपियाँ 30 रुपियाँ 30 रुपियाँ यति मुलो लगिदिनु त, म घर जानु पर्यो। आधा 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 होइन होइन, सरी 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 दादा सरी। उल्खाइ मान्छेहरूले चाहिँ नजर लगाइदिएछ अरे, नजर हान्दैछ अरे, त्यही भएर व्यापार सेपार आजकल चौपट भइसक्यो।
नजर नलाएर कसरी लान्छ हो मान्छेले।
So hello everyone, welcome back to my new another vlog है। त ल आज पनि स्ट्रबेरी बेच्न आइसकेको छ यहाँनिर। टक्क आज चाहिँ फेरि राजावादी र गणतन्त्रवादीको चाहिँ पुरा लफडा चलिरहेको छ अरे काठमाडौँभरि। सो त्यही भएर चाहिँ असर चाहिँ देशैभरि देखिन थालेको छ। यहाँनिर पनि खासै मान्छेहरू हिँडेको छैन। सो त्यो भएर चाहिँ आज व्यापार सेपार खासै छैन होइन दिदी? व्यापार कतिको भयो आज तपाईँको? छेत्रिनी दिदी, ल छेत्रिनी दिदी, छेत्रिनी होइन के देवकोडी, देवकोडी दिदी, देवकोडी दिदीले चाहिँ अलिकति कान सुन्दैन रे होइन। सो त्यही भएर ठिकै छ। सो आजकल चाहिँ व्यापार सेपार खासै छैन आज चाहिँ, किनभने देशैभरि अब गणतन्त्रवादी र राजा पार्टीको चाहिँ पुरा जुलुसहरू चलिरहेछ अरे होइन। सो त्यही भएर चाहिँ यतातिर नि खासै मान्छेहरू हिँडेको छैन। सो मलाई चाहिँ खासै फेरि मतलबै छैन होइन, राजावादी होस् कि गणतन्त्रवादी होस् कि खासै मतलब पनि छैन। आफ्नो काम नगरीसम्म खान पाउँदैन, लाउन पाउँदैन होइन। सो किन चाहियो राजावादी, किन चाहियो गणतन्त्रवादी, मतलबै भएन क्या। सो मलाई खासमा एउटा कुरा भन्नुपर्दाखेरि देशको प्रधानमन्त्री केपी शर्मा ओली हो भन्ने कुरो चाहिँ अस्ति मात्र थाहा पाएको।
हाई गाइस, हाम्रो यो नुवाकोटको स्ट्रबेरी हो नि, लानुहोस् है, एकदम मिलाएर दिन्छ यो भाइहरूले।
आफ्नो दुःख आफैसँग छ होइन, आफ्नो काम नगरीसम्म खान पाउँदैन। यी राजा आए पनि यही हो, राजा नआए पनि यही हो, जोसुकै आए पनि त्यही हो कि आफ्नो काम नगरीसम्म खान पाउँदैन। सो आफ्नो एक एक समयको महत्त्व छ होइन। किन हिँड्नु पर्यो सडकमा यार, किन गर्नु पर्यो जुलुस? राजा आए पनि त्यही हो, भोलि हुने भनेको राजा नआए पनि त्यही हो, जो आए पनि यो देशको हालत भनेको एउटै हो कि आफ्नो दुःख आफै गरेर खाने हो। सो छोडिदेऊ, राजा ल्याउने काम पनि छोडिदेऊ, प्रधानमन्त्री ल्याउने काम पनि छोडिदेऊ, सब काम छोडिदेऊ, आफ्नो काम गर, मजाले दुःख गरेर खाने हो भाइ। हिजो राजा थियो त, राजा हुँदा पनि देशको अवस्था त्यही थियो होइन। अहिले राजा छैन, प्रधानमन्त्री ल्याइयो, प्रधानमन्त्री हुँदा नि यही हो के, केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन के। फोकटमै आफ्नो टाइम वेस्ट नगर होइन, आफ्नो दुःख गरेर खाऊ। सो हातको नङहरू यस्तो यस्तो बढेर यस्तो भइरहेको छ होइन। एउटा नेल कटर किन्छु भनेर हिँडेको, कहीँ पनि नपाइने। यहाँ पाउँछ क्या मान्छे छैन त यो पसलमा त। यो नङ काट छ दिदी? छैन हो? होइन के अचम्म हो यो, मैले खोजेको चिज त केही पनि पाउँदैन त यार। एउटा नेल कटर खोज्दै हिँडेको त्यही पनि नपाएर आइरहन्छ धुक्क जिन्दगी। के गरी खानु होला पो। रुको जरा, पापाको परी आउँदै रहेछिन्, पापाको परीले हान्छ फेरि मलाई च्याङ्मै। यो त खानेकुराहरूको पसल पो रहेछ। यसो यहाँ त के पाउला र है। यहाँनिर टन्नै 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 अरूहरू फलिरहेछ होइन यो, तर यो बाँदरले एउटा पनि पाक्न दिँदैन होला। सो यहाँनिर भोकटीको रुख पनि छ, यो भोकटी त फुल सबै खाइदिइसक्यो बाँदरले। छैन रहेछ दिदी। सब एउटा नङकट खोज्न गएको, एउटा नङकट पनि भेटिएन। सो के गर्नु त अब।
25 किलो ngadyang तर 25 किलो तर चिजारेङ ngadyang तर 10 किलो।
व्यवहार त भाजी दिमाग खराब तपाईँको त तिमी सुझला।
विपिनको छुट्टी भइसक्यो।
आज बन्द, छुट्टी छैन, आज लास्ट दिन हो कि झन्।
अहिले चाहिँ म यहाँ माथितिर डुल्न आएको थिएँ होइन, एकदमै चर्को घाम लागिरहेको छ, एकदमै बब्बाल गर्मी भइरहेछ होइन। सो यहाँनिरको रुखहरू चाहिँ काटछाट गरिरहेको रहेछ। सो किनभने चाहिँ यहाँनिर यो सुकेको रुखहरू छ नि, सो हावा लाग्दाखेरि ढलेर आफै आफै ढलेर चाहिँ मान्छेहरूलाई लाग्न सक्छ, चोटपटक लाग्न सक्छ भनेर चाहिँ यहाँनिरको रुखहरू चाहिँ काट्ने कामहरू चाहिँ भइरहेको रहेछ। अब धम्माधम काटिरहेको रहेछ। यो सबै काटे नै हुन्थ्यो नि होइन, बरु यो सबै काटेर यहाँनिर गार्डनहरू बनाएर टक्क लाएर मान्छेहरू घुम्न आउने ठाउँ बनाए त हुन्थ्यो नि। सो अब त्यस्तो दिमाग छैन यहाँको मान्छेहरूको हाम्रो जस्तो। आज चाहिँ स्वयम्भूमा पनि कुलमान घिसिङलाई निकालेको विरुद्धमा चाहिँ यहाँनिर नारा जुलुसहरू चाहिँ भइरहेको रहेछ होइन। टक्क लगाएर देख्न सक्नुहुन्छ। यो र्याली देखेर चाहिँ एकदमै खुसी लाग्यो मलाई चाहिँ होइन। ल अहिले चाहिँ व्यापार स्यापार सकेर रुममा आइसकेँ होइन। सो एनी टाइम जहिले पनि चाउचाउ अन्डा चाउचाउ अन्डा खाएर चाहिँ लास्टै मलाई चाहिँ गरम भइसक्यो। सो आज चाहिँ 100को मासु ल्याएको छु, टक्क लगाएर अलिकति चामल देखाएको थिएँ यहाँनिर। सो टक्क थोरै भात पकाएर खान्छु। सो रुम चाहिँ जति मिलाए नि यस्तै हो है, जति मिलाए नि यस्तै हो। सामानहरू धेरै हुन्छ, सामानहरू राख्नु पऱ्यो होइन, जति मिलाए नि यस्तै हो कि। सो अब के गर्नु त, यस्तै छ। काठमाडौँको बसाइ चाहिँ मेरो एकदमै सङ्घर्षपूर्ण रहेको छ होइन, धेरै नै सङ्घर्ष गरिराख्नु परेको छ। सो ठिकै छ, खुसी छु सङ्घर्षमा पनि होइन। यहाँनिर हेर्नु त्यो सबै स्ट्रबेरी फाल्नुपर्ने छ कुहिएर खत्तम। यहाँतिर फेरि फोहोर फाल्ने ठाउँ पनि हुन्न है, गाह्रो छ भने खोकी लगाइरहेको छ फेरि एकतिर। ल अब खानासाना पकाउँछु, सो टक्क लगाएर अनि खाएर सुतिहाल्छु यार। त्यो खाना पनि पकाइसकेँ होइन। सो टक्क लगाएर अब खाना तयारीमा छु म चाहिँ। सो अब खानासाना खाएर एकदमै हुन्छ नि यो टाउको दुखिरहेको छ, अनि टाउको दुखेको दबाई खाएर सुतिहाल्छु अब चाहिँ। तरकारी पनि जे होस् बाबाले बनेछ। सो के खानासाना पनि खाइसक्यो होइन। सो अब सुत्ने तयारीमा छु। हो औषधि त खानै बिर्सेछु, अब औषधि खाएर सुतिहाल्छु होइन। सो किनभने एकदमै धेरै थाकिरहेछ। सो यो टाउको पनि लास्टै दुखिरहेछ। सो त्यही भएर चाहिँ चाँडो चाँडो सुतिहाल्छु आज चाहिँ। चाँडो भन्दा नि अब खानासाना पकाउँदा खाने यताउति गर्दाखेरि चाहिँ 8:30 जति भइसकेको छ लगभग। सो बाहिर चाहिँ लास्टै हल्ला भइरहेको छ यहाँनिर। यो ठ्याक्कै हाम्रो कोठाको माथितिर चाहिँ एउटा होटल रहेछ। सो त्यहाँनिर होटलमा चाहिँ अल्कोहल कन्ज्युम गर्ने मान्छेहरूले लास्टै हल्ला गरिरहेछ होइन। सो अब त्यो हल्लाहरूको पर्वाह नगरी सुतिनु पर्ने हुन्छ। ल okay, bye, good night. Hello everybody, good morning. ल सबैजनालाई फेरि स्वागत छ। अहिले फेरि हामी यहाँ व्यापारतिर आइसकेका छौँ। सब यहाँतिरको सामानहरू नदेखाउनु रे होइन, मान्छेको नजर लाग्छ रे भनेको छ मलाई, त्यही भएर मैले सामानहरू देखाउन मिल्दैन। उल्खाइ मान्छेहरूले चाहिँ नजर लगाइदिएछ रे, नजर हान्दैछ रे, त्यही भएर व्यापार स्यापार आजकल चौपट भइसक्यो।
नजर नलाएर कसरी लान्छ हो मान्छेले सामान? त्यो भाइ पनि हँसाउँछ।
होइन यहाँतिर सामान देखाएपछि लोदर लाग्छ हो, नदेखाउनु भनेको छ मलाई।
खै कहाँ बस्ने थाहा
मुला आयो, मुला मुला 40 को एक मुठा, 40 को एक मुठा, 30 रुपियाँ मुला, 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ।
ढिला ढिला अब के हो?
अब चाहिँ धेरै छैन, जम्मा 3 मुठा मात्र बाँकी छ। मैले सब सुप सब सेल हानिदिइसकेँ होइन। सो यति 3 मुला, 3वटा मुठा मुला बिक्यो भने चाहिँ म घर जाउँ कि भन्ने सोचिरहेको छु। अब 3 मुठा बाँकी छ, को आउँछ है त। ल 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ, यति मुला लगिदिनु त, म घर जानु पऱ्यो होइन त। 30 रुपियाँ है, 30 रुपियाँ, 30 रुपियाँ मुठाको 30 रुपियाँ। ल अब यस्तो थुप्रोका थुप्रो स्ट्रबेरी यहाँनिर बाँदरलाई दिनु परेको छ, सो देख्न सक्नुहुन्छ। सो किनभने हिजोदेखिको स्ट्रबेरी सबै बिग्रियो नि त, बिग्रिएपछि त अब फाल्नुभन्दा यी बाँदरहरूलाई ल्याएर दिएको होइन। सो तल दिइरहेको थियो, त्यो एकजना दाइले मलाई हप्काउनु हप्कायो होइन। सो यहाँनिर सफा गरिरहेको छु मैले, फोहोर गर्छस् जङ्गलमा लगेर दे भनेर करायो है। भेट्लास् नि फेरि डन्टा रे क्या मलाई त होइन।
सो अब गल्ती भइहाल्यो, गल्ती भएपछि मान्छेको कुरा पनि सुन्नु पर्दो रहेछ कहिलेकाहीँ होइन। सो ठिकै छ, अब बिचरा उसले माथिदेखि सफा गर्दै ल्याइरहेको थियो, म त्यहीँ बसेरै बाँदरलाई स्ट्रबेरी दिन थालेपछि त कराउने स्वाभाविकै भइहाल्यो होइन। सो ठिक छ, अब यहाँ जङ्गलमा ल्याएर मैले दिइसकेँ यिनीहरूलाई। यिनीहरूको अझ दसैँ भइरहेको छ, दसैँ है, मिलेर खा, बाँडेर खा, मिलेर बाँडेर खाने। यत्रोजना छ होइन, यति धेरै स्ट्रबेरीले त यिनीहरूलाई त मजाले सबैको पेट भरिन्छ हौ, यिनीहरूको सबैको पेट मिलेर खाँदै यिनीहरूको बाउको के जान्थ्यो त। साले एकजना ठुलो आउँछ, सानोहरूलाई लखाटेको छ, खान नदिएको छ। त्यही भएर चाहिँ मैले एकै ठाउँमा नखन्याइकन छुट्टो छुट्टै गरी खन्याइदिएको छु कि सबलाई छ, सबलाई, तिमीहरू सबैलाई पुग्छ है, मिलेर खा। यो वालतिरबाट तल झर्ने बाटो नै भेटिएन, कहाँबाट जाने होला। साम्पालो भने वाल अग्लो न अग्लो छ यार, खुट्टो सुट्टो दुईवटा हुने होला। सो let's यहीँबाट हाम फालिदिन्छु म त। ल अब मेरो कन्टेन्ट भनेको जहिले यही भइरहेको छैन, घर जाने स्ट्रबेरी टिप्ने ल्याउने बेच्ने, घर जाने स्ट्रबेरी टिप्ने ल्याउने बेच्ने मात्रै भइरहेछ। सो अरू ठाउँमा कहीँ पनि घुम्न जान पाएको छैन होइन, अरू कन्टेन्टहरू पनि पाइरहेको छैन। सो ठिकै छ, अब बिस्तारै बिस्तारै पाउला नि। मामाहरू बसिरहनु भएको छ, टक्क गफ गरेर आउनु भएको रहेछ होइन, गफको तालमा भान्जा चाहिँ हुर्काइदिए। मामाहरू बसिरहनु भएको छ, टक्क गफ गरेर आउनु भएको रहेछ होइन, गफको तालमा भान्जा चाहिँ हुर्काइदिए। अस्ति मलाई सोह्रकुचोमा यस्तो डेन्जर चेकिङ परेको थियो नि, सात सातजना ट्राफिकहरू थियो है, माकुरी स्कुटीमा थिएँ कि म, अनि फेरि मलाई बाइक चलाउने बानीले अलिकति स्कुटी चाहिँ अनकम्फर्टेबल हुँदो रहेछ के। सो त्यो भएर तिनीहरूले फेरि थाहा पाइहाल्छ कि हाउभाउबाटै। सो मलाई समायो हातमा होइन, अनि मैले के गरेँ भने पहिला होइन के अरे रोक्नुहोस् त रोक्नुहोस् त भने होइन, अनि मैले चाहिँ चलाउनै नजानेको जस्तो तिनीहरूको छेउ चाहिँ यस्तो यस्तो गर्दै लगेको होइन। सो तिनीहरू डराएर अलिकति हाँस्यो नि त, रोक्नु न रोक्नु न भने, अनि त्यसपछि मेरो हातमा च्याप्पै समायो कि त्यसले, यस्तो हातै भ्ल्यात्त त्यसको हातै फालिदिएर म त कुदेको माकुरी फाडिहालिदिएको होइन। सो अनि म माथि जाममा गएर रोकिरहेको थिएँ। सो अनि पछाडि एकजना दाइले चाहिँ मलाई देख्नु भएको रहेछ नि त, त्यसरी म ट्राफिकसँग निस्केर हिँडेको। अनि ऊ चाहिँ पछाडि पछाडि आएर, भाइ तिमी अब यहाँबाट अलिकति माथि जाने बित्तिकै तिमीलाई चोकमा समाइहाल्छ, यताबाट यसरी छिरेर जाने एउटा ठाउँ छ, त्यताबाट जाऊ तिमी भने कि। अनि सो त्यसपछि म त ए गल्ली गल्ली छिर्दै होइन, फेरि चिनेको पनि छैन, बाटो खोज्दा खोज्दै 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 गएर फाँडिहाल्यो। त्यसपछि त अब त्यस्तो हिम्मत पनि हुनुपर्छ। ल हेर्नु न, आज शनिबारको दिनमा जामा चोक घुम्न जाने मान्छेहरूको भिड। चेकिङ भएर बसेको हो कि के हो? यो साइड लाइट बलिरहेको छ। आज शनिबार हो नि त, त्यही भएर यता माथि घुम्न जाने मान्छेहरू धेरै नै हुन्छ यहाँ। ओ टिकटको लागि लाइनको लाइन बसिरहेछ यार। हे बाबालै भ्लगरहरू नै हो रहेछ। सो इन्स्टा 360बाट चाहिँ भिडियो गरिरहेको रहेछ। दामी दिइरहेको छ, दामी, कसम बबाल आइरहेको छ यार। सरी दादा, कहाँ पुगेको तिनीहरू त यार?
ल
जान्छ खुट्टा टेक्छ नत्र अहिले बिस्तारै जान्छ, खुट्टा टेक्छ। हिलो त आज तर चाहिँ कम छ, धुलो त्यस्तो उडाइराखेन, म पनि त्यस्तो फोर्समा गइराखेन। I can push you भन्दा फास्ट अझै। कति भयो?
तर केटाहरूको कुदाइ बबाल छ कसम।
हजुर पक्का नि कति बेर लाग्ला?
अब धेरै बेर लाग्दैन पुग्न लाग्यो।
पुग्न लागिसक्यौँ है।
हजुर
रानी पौवा भ्याउँछ होला नि हामी?
रानी बाबा मजाले भ्याउँछ।
अँ मजाले भ्याउँछ है। धन्यवाद।
ल हस्। हजुर कत्रो थियो देखाएको थिएँ यार मैले। ल सुदीप भाइलाई क्या बसाइदिइराख्यो आज त। फाइनली घर आइपुगिसकेँ म चाहिँ होइन। सो लास्टै गर्मी छ, यस्तो छ घर चाहिँ, यस्तै हो हामी यहाँ गरिबहरूको होइन। सो यस्तै नै हो, अब घर हुने भनेको यस्तै नै हो। सो ठिक छ, जुत्ता पनि गयो होला यार, लास्ट गर्मी छ लास्ट। सो जुत्ता लाएन भने फेरि भरे खुट्टा ए यस्तो बेजोक हुन्छ कि होइन, सित्तैमा दिँदा नि कुकुरले नखाला जस्तो हुन्छ खुट्टा, त्यही भएर जुत्ता चाहिँ लाउनै पर्ने हुन्छ, नेसेसरी छ जुत्ता चाहिँ। सब यस्तै हो, जुत्ता लायो खुट्टा पाकेको जस्तो भएर आइरहन्छ। यसको त चार्ज सकिसकेछ, सरको ब्याट्री चेन्ज गर्छु अब। सो कहाँ गएछ मेरो छोरी? अस्ति मेरो पैसा निकालेर राख्दैछ उसले होइन। सो म पैसा कहाँ पुग्यो भनेर खोजिरह, उसले निकालेर राख्दैछ पैसा। सो आज भेट्टाउँछु मैले त्यसलाई। लोकल कुखुराहरू पनि छ है हाम्रो घरमा चाहिँ, ठुलो ठुलो भइसकेको छ यिनीहरू। सो यति यिनीहरूले यति सताउँछ मान्छेलाई। सो मेरो छोरीको चाहिँ दिमाग खराब हुन्छ अरे यो कुखुराहरू हेर्नु पऱ्यो भने चाहिँ। कहाँ छन् यिनीहरूको आमा छोरी? रक्सी पारेर होला सायद माथि घरतिर। अझ त खासै धेरै छैन रहेछ स्ट्रबेरी, के नहुनु यति धेरै पाकिरहेको छ यहाँतिर। सो एक्लैले टिप्नुपर्ने छ आज चाहिँ फेरि यो सबै। पैसा चोर चोर, खोइ लाठी, खै हात देखा, हात दे, तेरो हात नभए छोड्दिनँ आज। लुक्छस् अहिले? किन चोरे पैसा भन्दा? यहीँ जा, यहीँ जा, आज तँलाई कारबाही हुन्छ। यहाँ आउन, यहाँ हो, यहाँ आउन। आमा गाला के हो त्यो रातो रातो? ल उल्टो मलाई हान्छस्। दादा सरी, आता पहिला भन पैसा किन चोरेको? पैसा किन निकालेको भन्दा?
मम्मीलाई चाहिन्छ नि
मम्मीलाई चाहिन्छ भने निकालेको।
है, पैसा कमाउनलाई
कसले पैसा कमाउँछ?
मम्मीले।
यहाँ आउन, त्यो पैसा निकालेर पैसा कमाउँछ तेरो मम्मीले। ए चना लडेको फेरि माटका। सो यस्तै हो होइन, गाउँघरमा जन्मेको मान्छेहरू चाहिँ